र यहाँ यो अछामलाई सभ्य र सुसज्जित बनाउने हामी सबैको दायित्व एउटै हो। हामी एउटै उद्देश्यमा अगाडि बढिरहेछौँ भने हामी त्यो हाम्रो काम गर्ने जुन हाम्रो जुन सहकार्य, त्यसमा हाम्रो सहकार्य पनि हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ र सहकार्य भइरहेको पनि छ। त्यो सहकार्यलाई मेरो कार्यकालमा अझै अलिकति मजबुतका साथ अगाडि बढाउन हामी सहकार्य गरौँ, पहल गरौँ। म त्यो सबैलाई सरहरूलाई पनि अनुरोध गर्न चाहन्छु र मेरो तर्फबाट पनि म सधैँ त्यसतर्फ म पोजिटिभ नै रहेको कुरा यहाँ अनुरोध गर्न चाहन्छु। र प्रहरीले गर्ने कामको सन्दर्भमा मुख्यतः दुईटा तिनवटा काम नै हुन्। प्रहरीले के अपराध अनुसन्धान गर्छ, कि अपराध नियन्त्रण गर्छ, कि कानुन कार्यान्वयनद्वारा शान्ति सुरक्षा कायम गर्ने काम गर्छ। समग्र जति पनि प्रहरीले गर्ने भूमिकाहरू छन् यी तिनवटै कामका बीच नै घुमिरहेका छन्। अल्टिमेटली कानुन कार्यान्वयनमा यहाँ तपाईँले जसरी विगतमा यावत समस्याहरू देखाउनु भयो, यसरी यो विभिन्न समयमा प्रहरी प्रमुख पनि चेन्ज भएर जाने गरेको जुन अवस्था यहाँ व्यक्त भयो, त्यो सन्दर्भमा मेरो पहिलो प्राथमिकता भनेको तपाईँको यहाँ काम गर्दै गर्दा कानुन कार्यान्वयन गर्दा मैले निष्पक्षता कायम गर्न सकौँ। निष्पक्ष रूपमा कानुन कार्यान्वयन गर्नु मेरो पहिलो ध्येय हुनेछ। मैले कानुन कार्यान्वयनमा निष्पक्षता ल्याउन सकेँ, दण्डहीनतालाई अन्त्य गर्न सकेँ भने मात्रै यहाँको शान्ति सुरक्षा मजबुत हुने हो भन्ने मेरो व्यक्तिगत त्यो बुझाइरहेको छ। त्यो भएको हुनाले निष्पक्षतालाई मैले एउटा कानुन कार्यान्वयनमा निष्पक्षता ल्याउन सके मात्रै यो सबै यो समस्यालाई मेन जडमा त्यसले चाहिँ प्रहार गर्छ भन्ने मलाई लाग्छ एउटा। र अर्को देखिएको भनेको समस्या भनेको जस्तो मैले महसुस गरेको भनेको अघि पनि सरहरूले भन्नुभयो, समस्याको कारकमा के छ त यहाँ, होइन र? समस्याको जडमा के छ? जस्तो तपाईँको यहाँको सामाजिक संरचना, सामाजिक पुरातनवादी जुन सोचले गर्दा जुन महिला हिंसा लगायतका, लैङ्गिक हिंसा लगायतका जुन अपराधहरू हुने गरिरहेछन्, त्यो एउटा पाटो होला। दोस्रो देखिने अर्को यो मादक पदार्थको सेवन, लागु औषधको दुरुपयोग र यसले गर्दा तपाईँको देखिने गरी मादक पदार्थको सेवन गरी सार्वजनिक रूपमा होहल्ला अशान्ति फैलाउने, त्यही मार्फत विभिन्न सानसानो झगडा हुने र त्यसले विभिन्न राजनीतिक स्वरूप रूप धारण गरेर त्यो समस्यालाई बल्झाउने त्यो प्रवृत्ति देखिएको मैले पाएँ। जडमा त मादक पदार्थ नै रहेछ, त्यसकै सेवन गरेर गरिने गुन्डागर्दी या होहल्ला नै रहेछन्। त्यहाँनिर हामीले इन्टरभेन्सन गर्नुपर्छ जस्तो मलाई लागेको। र अर्को लागु औषध पनि समस्या अपराधको कारक हो। अघि यता उताबाट पनि आयो कि साफे बगर एरियामा लागु औषधको समस्या अलिक बढी बेसी छ। लागु औषध प्रयोगकर्ता आफैमा पीडित हुन्, त्यो कोही पीडक होइनन्, त्यो अपराध गर्ने मान्छे, अब त्यसलाई अपराध भिक्टिमलेस क्राइम हो त्यो भनेको। जो उपभोग गर्छ त्यो पनि त्यो क्राइमको भिक्टिम हो, जो ओसार पसार गर्छ त्यो झन् त्यसको कसुरदार भइ नै हाल्यो। र यो लागु औषध जस्तो अपराधमा कोही कतैबाट कोही कसैले मोलाइजा गरी कोही कसैको दबाब र प्रभावबाट काम गर्न थाल्यो भने त ऊ आफै पनि त्यसबाट क्षति बिहोर्ने हो। त्यो भावनाले लागु औषधलाई हामीले जो उपभोग भेटिन्छ, जो कारोबार भेटिन्छ त्यसलाई शून्य सहनशीलता कार्यान्वयनमा लैजाने, कानुन कार्यान्वयनमा लैजाने एउटा पाटो छ। अर्को पाटो भनेको त्यो भिक्टिमलाई पनि त्योबाट बाहिर निकाल्नलाई, त्यो एउटा दलदलबाट बाहिर निकाल्नलाई हामीले साझेदारीका एउटा अवेरनेसका प्रोग्रामहरू ल्याउन पनि उत्तिकै आवश्यक छ। र त्यसमा तपाईँहरूको सहयोग सहकार्य अन्य संयन्त्रहरूसँग सहयोग सहकार्य गर्न हामी हातीमालो गर्न तयार छौँ। त्यो कुरा अर्को दोस्रो कुरा तपाईँहरूलाई म अर्को अनुरोध गर्न चाहन्छु। यसै गरी तपाईँको अन्य धेरै कुराहरू पनि आएका छन् तपाईँहरूका। र अपराध त्यो विनयको घटनाको सन्दर्भमा पनि यहाँ जघन्य अपराधहरू घटिरहेको भन्ने कुराहरू आयो। यो घटनाको सम्बन्धमा आएको दोस्रो तेस्रो दिन भएको छ। मेरो भूमिका भनेको, प्रहरीको भूमिका भनेको अनुसन्धानलाई निष्पक्ष रूपमा अगाडि बढाइदिने मात्र हो। अनुसन्धानमा कोही दोषी नफस्ने, कोही दोषी नउम्किने, कोही निर्दोष नफस्ने गरी अनुसन्धानलाई निष्पक्ष रूपमा अगाडि बढाइदिने मेरो जिम्मेवारी हो। यसको लागि हामीले प्रहरी प्रधान कार्यालय समारोह एक्सपर्ट टिमहरू पनि बोलाएका छौँ र उहाँहरूले अनुसन्धानलाई लिड गर्नुभएको छ र चाँडै नै त्यसको एउटा पोजिटिभ फाइन्डिङ आउला भन्ने मैले हामी सबैले अपेक्षा गरौँ भन्न चाहन्छु। त्यसै गरी हामीले अर्को कुरा अपराध नियन्त्रणका लागि पहिला समुदाय प्रहरी साझेदारी, यो पुलिस my फ्रेन्डका विभिन्न कार्यक्रमहरू आएका थिए, कार्यक्रम सञ्चालन भएका थिए, बिचमा अलिकति ग्याप भयो भन्ने तपाईँहरूले जुन महसुस गर्नुभयो।
त्यो सुझावको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र म मेरो कार्यकालमा अगाडि जस्तो प्रहरीले गर्ने सबै कामहरू अनुसन्धान पाटो बाहेक अन्य सबै समुदायसँगै लक्षित भएर गर्ने काम हुन्। अपराध नियन्त्रण भन्ने बित्तिकै त्यो प्रहरीको मात्रै एउटा प्रयासले नियन्त्रण हुने कुराहरू होइन। त्यसको लागि तपाईँहरू हुनुहुन्छ, आम समुदाय नै छ नि, होइन? प्रहरीले 2039 सालदेखि नै यस्तो समुदाय केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। बिचमा यो प्रहरी मेरो साथी भन्ने कुरा आयो, होइन? सर्भिस विथ स्माइल भन्ने कुराहरू पनि आए, टोल टोलमा प्रहरी भनेर पनि विभिन्न क्याम्पेनहरू आए र समुदाय प्रहरी साझेदारी भन्ने कुराहरू पनि आए। विभिन्न पहिला सामुदायिक प्रहरी सेवा केन्द्रहरू पनि थिए। अछाममा छ कि छैन त्यो कुराहरू? सामुदायिक केन्द्र छ है।
त्यस्तो छुट्टै त देखाएको छैन।
त्यो भनेको अल्टिमेटली उद्देश्य एउटै हो। हामीले समयको कालखण्डसँगै विभिन्न क्याम्पेनमा विभिन्न प्रोग्रामहरू ल्याएका हौँ। उद्देश्य भनेको समुदायसँग कसरी पुग्ने, समुदायको सहयोग कसरी लिने, समुदायले कसरी सहयोग गर्ने र अपराध नियन्त्रण र शान्ति सुरक्षामा त्यसलाई कसरी ल्याउने, कसरी सहकार्यलाई अगाडि बढाउने भन्ने नै उद्देश्य हो। र अहिले हाम्रो पछिल्लो कार्यक्रम भनेको समुदाय प्रहरी साझेदारी कार्यक्रम हो। देशैभरि यो कार्यक्रमहरू समुदाय अरू स्थानीय पालिकाहरू, स्थानीय सरकार भइसकेपछि यो कार्यक्रम समुदाय यो पालिका मार्फत जाँदा इफेक्टिभ हुन्छ भन्ने मनसायले देशैभरका सबै पालिकाहरूमा, सबै वडाहरूमा यस प्रकारका संयन्त्रहरू छन्, प्रहरी समेतको संयन्त्रहरू छन्। हामी त्यो संयन्त्र मार्फत समुदाय केन्द्रित विभिन्न लागु औषधमा अवेरनेस होला, प्रहरी र जनताबीचको त्यो ग्याप विश्वासलाई बढाउने कुराहरू होला, अपराध नियन्त्रणका लागि के के गर्न सकिन्छ, लैङ्गिक हिंसा नियन्त्रण कुरा होला, छाउपडीको जुन अघि त्यो डेटाहरू उहाँले प्रस्तुत गर्नुभयो त्यसको फलोका कुराहरू होला। यसमा हामी त्यो क्याम्पेन मार्फत अगाडि बढ्न सक्छौँ। त्यो बाहेक पनि अन्य त्यो सहकार्य गर्ने सरकार निकायहरू हुनुहुन्छ भने उहाँहरूसँग सरोकार गरेर हामी अगाडि बढ्न सदैव तयार नै छौँ। यो कुरा तपाईँहरूलाई म यहाँ व्यक्त गर्न चाहन्छु। र यसका साथसाथै अर्को भनेको अर्को हामी आफ्नै पनि एउटा प्रहरीको पनि एउटा भूमिकाले पनि समाजमा जिल्लामा प्रहरीले कस्तो गरेको छ, के गरेको छ भन्ने कुराले धेरै त्यो फरक अर्थ राख्ने, फरक प्रभाव पार्ने हामीले पनि महसुस गरेका छौँ, त्यो तपाईँहरूले पनि महसुस गर्नुभएको छ। मेरो उद्देश्य सबै सरकार निकायहरूसँग, सबै सेवाग्राहीसँग प्रहरीलाई, म यहाँको प्रहरी, म जिल्ला प्रहरी कार्यालयको प्रहरी प्रमुख मात्र होइन कि म जनताको प्रहरी पनि हुँ, म यहाँ जिल्ला प्रहरी कार्यालय समग्र प्रहरीको प्रहरी पनि हुँ। मैले मेरो प्रहरीलाई, जिल्लाभरिको प्रहरीलाई कसरी जनता केन्द्रित बनाउन सक्छु, कसरी सेवाग्राही मैत्री बनाउन सक्छु, कसरी प्रहरी र समाजबिचको दूरीलाई कम गर्न सक्छु, जनता र प्रहरीबिचको व्यवहार आचरणलाई कसरी म सेवाग्राही मैत्री बनाउन सक्छु भन्ने बारेमा म केन्द्रित हुनेछु। यो अर्को दोस्रो अर्को म पछि प्रतिबद्धता म तपाईँलाई म यहाँ व्यक्त गर्न चाहन्छु। त्यसै गरी तपाईँका अन्य यसमा सन्दर्भमा आएका सुझावहरूको सन्दर्भमा अलिकति मैले समेटेँ होला है।